अन्जना महतको आफ्नै जेठाजुले विभत्स हत्या गरेपछि अहिले यो घटनालाई लिएर अनेकन कुरा बाहिर आउन थालेका छन्। खुमलटारमा रहेको प्रचण्ड निवास नजिकै एक महिलाको केही दिन अगाडि हत्या भएको थियो। प्रचण्ड निवास नजिकै रहेको ढोलाहिटी सानोकोठी भन्ने ठाउँमा जेठाजुले बुहारीको हत्या गरेका हुन्। श्रीमानका दाजु अर्थात् जेठाजुले 24 वर्षीय अन्जना महतमाथि खुकुरी प्रहार गरेका थिए। अन्जनाको घटनास्थलमै मृत्यु भएको थियो। खुकुरी प्रहार गरी हत्या गर्ने जेठाजु 32 वर्षीय उज्वल महतलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। मृतकको श्रीमान प्रज्वल महत समेत घटनास्थलमै रहेका थिए। घटनास्थलमा पुगेको प्रहरीले मुचुल्का उठाएर कानुनी प्रक्रिया पूरा गरेर मृतकको शव पोस्टमार्टमको लागि पठाएको थियो। अन्जनामाथि खुकुरी प्रहार हुनुको कारण भने खुल्न सकेको छैन। घटना भएको स्थान खुमलटारमा रहेको प्रचण्ड निवासदेखि 5 मिनट मात्र टाढा रहेको बताइन्छ। यो घटनालाई लिएर अहिले अनेकन मिडियाहरू र आफन्तहरूको भनाई बाहिर आइरहेका छन्। अन्जनाको ससुराले छोरोको मानसिक अवस्था ठिक नभएको बताउँदै आए पनि अन्जनाको माइतीले ज्वाइँ त्यस्तो नभएको बताएका छन्। मानिसहरूको आफ्नै मूल्याङ्कन छ। कसैले अन्जनाको अद्भुत क्षमताका कारण उनी मृत्युको मुखसम्म पुगेकी हुन् भन्ने पनि शङ्का गर्दैछन्। उनी क्यानाडा जाने तयारीमा थिइन् र उज्वल महतले बारम्बार उसलाई क्यानाडा जानबाट रोकेकोले गर्दा कतै यस्तो घटना घटेको त होइन भन्ने पनि शङ्का आम मानिसमा बढेको छ। उनको पोस्टमार्टम रिपोर्टबाट यो पुष्टि भएको छ कि धेरै ठाउँमा चोट लागेको र धेरै रगत बगेको हुँदा मृत्यु भएको हो। उनकी सासुआमा भन्छन्, कहीँ बाहिर निस्कँदा पनि हत्याराको आमा आयो भन्छन्। 8 वर्षीय नातिले बाबा खोइ भनेर सोद्धा घुम्न गएको छ भनेर टारिरहेको छु। घरमा सबै ता ढल्ले र उता ढल्ले गरेका छन्। म पनि त्यस्तै भएर त बाँचेकी छु नि, उनी भन्छन्। उनले यो पनि भन्छन् कि क्यानाडा जाने कुरो मलाई राम्रो लागेन। यस कुराले अलिकति कुरा अन्तै मोडेको देखिन्छ। हत्या भन्ने चिज सानो कुरो होइन। मृतकका श्रीमान कति दिनदेखि खाना पनि खाएका छैनन् भने कति दिनदेखि कसैसँग बोलेका पनि छैनन्। घटनाको सत्य तथ्य विवरण अहिलेसम्म बाहिर आइसकेको छैन। घटनाको नेपाल प्रहरी तथा अनुसन्धान विभागले चाहिँ मिहिन गरी अध्ययन गरिराखेको छ। घटनाको वास्तविक कारण के थियो भन्ने पत्ता लगाउन प्रहरीले निकै कसरत गरिराखेको छ, तर वास्तविकता भने अहिलेसम्म बाहिर आइसकेको छैन। यस घटनाको वास्तविकता चाँडै नै बाहिर आओस्, हाइवे नेपाल जोरदार माग गर्दछ।